श्रीमद् भागवत महात्म्य स्कन्द पुराण अन्तर्गतको र यसलाई उत्तर महात्म्य पनि भनिन्छ, उत्तर महात्म्य पनि भनिन्छ। श्रीमद् भागवत महापुराणको महात्म्य सबै पुराणमा रहेको देखिन्छ। सबै पुराणले श्रीमद् भागवत महापुराणको गुणगान गाएका छन्। जुन श्रीमद् भागवत महापुराणमा भगवान श्री कृष्णका लीलाहरू छन्। लीला पुरुषोत्तम हुनुहुन्छ भगवान श्री कृष्ण, जबकि राम मर्यादा पुरुष हुनुहुन्छ, भगवान श्री कृष्ण लीला पुरुषोत्तम हुनुहुन्छ। र भगवान श्री कृष्णका अनौठा अनौठा लीलाहरू छन्। यी लीलाहरूले परिपूर्ण श्रीमद् भागवत महापुराण पुराण चूडामणिका रूपमा रहेको छ, अथवा भनौँ यो पुराणहरूको बीचमा सम्राटका रूपमा रहेको छ, चक्रवर्ती राजाको रूपमा रहेको छ। एउटा श्लोक छ, पुराणहरूले कसरी प्रशंसा गर्दछन् भन्ने कुरासँग सम्बन्धित, त्यो यस्तो छ। पाद्म ब्राह्म गृहीत चामरयुगो बाराह संवीजितो ब्रह्माण्डेन धृता तपत्र मनिषं स्कान्दादिभिः संस्तुतः श्रीमद् वैष्णव सेवितानुगमन सर्वेप्सितार्थप्रद श्रीमद् भागवताभिधु विजयते सम्राट पुराण प्रभु। कसैले हातमा चामर लिन्छन्, कसैले स्तुति गर्छन्, कसैले छाता ओढाउँछन्, कसैले स्तुति गर्छन् र सबै पुराण मिलेर श्रीमद् भागवत महापुराणको जय जय मनाउँछन्, प्रशंसा गर्दछन्। अब हामी पनि जय मनाऔँ श्रीमद् भागवत महापुराणको जय, आनन्द कन्द श्री कृष्णचन्द्र भगवानको जय, जगत जननी राधाको जय, सत्य सनातन वैदिक धर्मको जय। हामीले श्रीमद् भागवत महात्म्यको चर्चा गरिरहेका छौँ। कहाँ के के गरौँ भन्ने कुरा गर्दा भक्ति र ज्ञान वैराग्यसँग सम्बन्धित प्रसङ्गमा आधारित पद्मपुराण अन्तर्गतको 6 अध्याय महात्म्यको संक्षेपमा चर्चा गऱ्यौँ र कसरी भक्तिको कष्ट निवारण भयो भागवत कथा सुनेर, ज्ञान र वैराग्य कसरी अशक्त अवस्थाबाट वृद्धावस्थाबाट तरुणा भए, भक्ति कसरी प्रसन्न भइन् र कसरी श्रीमद् भागवत महापुराण लगाइरहेको ठाउँमा विभिन्न देवताहरू, सनत कुमारहरू, भगवानका भक्तहरू भगवानको जय जयकार मनाउँदै कीर्तन गर्दै प्रकट भए भन्ने कुरा र धुन्धुकारी जस्तो महापापी भागवत कथा सुनेर तरेको कुरा, गोकर्णले आफ्ना भक्तहरूसहित सबैलाई विमानद्वारा वैकुण्ठ लान सकेको कुरा आदि इत्यादि कुराहरूले परिपूर्ण छ श्रीमद् भागवत महापुराणको महात्म्य, जुन पद्मपुराणबाट लिएको छ। त्यसको हामीले संक्षेपमा चर्चा गऱ्यौँ। त्यसपछि हामीले स्कन्द पुराण अन्तर्गतको 4 अध्याय महात्म्य, जसलाई उत्तर महात्म्य पनि भनिन्छ, र यो महात्म्य वृन्दावनका गुरुहरूले भन्नुहुन्छ हाम्रो नेपालमा यो महात्म्य भन्ने परम्परा थिएन र यो अब सुरु गर्नुपर्छ, हामीले सुरु गर्दैछौँ। अत्यन्त सुन्दर प्रसङ्ग रहेको छ र पहिलो अध्यायमा महाराज परीक्षित र महाराज वज्रनाभको मिलन हुन्छ र शाण्डिल्य मुनिद्वारा भगवानको लीला रहस्य एवं ब्रजभूमिको महत्त्वको वर्णनको प्रसङ्ग छ पहिलो अध्यायमा। जम्मा 4 अध्याय छन् यो उत्तर महात्म्यमा। त्यसपछि दोस्रो अध्यायमा यमुना र श्रीकृष्ण पत्नीहरूको संवाद तथा कीर्तनोत्सवमा उद्धवको प्रादुर्भावको कुरा छ। उद्धव कीर्तनोत्सवमा प्रकट हुनुहुन्छ। त्यसपछि तेस्रो अध्यायमा श्रीमद् भागवतको परम्परा र महात्म्य तथा भागवतको श्रवणबाट श्रोताहरूलाई भगवत धाम प्राप्त भएको कुराको चर्चा छ। त्यसपछि चौथो र पाँचौँ अध्यायमा, के अरे चौथो अध्यायमा, चौथो तथा अन्तिम अध्याय, 4 अध्याय छन् जम्मा। यसमा श्रीमद् भागवतको स्वरूप, प्रमाण, श्रोता र वक्ताका लक्षणहरू, श्रवण विधि र महात्म्यको चर्चा छ। यसरी उत्तर महात्म्य यी विविध पक्षसँग सम्बन्धित रहेको छ। भागवत महात्म्य धेरै पुराणहरूमा रहेको छ, तापनि दुई पुराणमा यसको विशिष्ट भाग रहेको छ। एउटा पद्मपुराण भनिहाल्यौँ हामीले र अर्को स्कन्द पुराण। आकारका दृष्टिले यी सबभन्दा ठुला पुराणहरू हुन्। स्कन्द पुराणमा 81,000 श्लोकहरू छन् र पद्मपुराणमा 55,000 श्लोकहरू छन्। अब यहाँ अलिकति रोचक प्रसङ्ग, भगवान श्रीकृष्णका पनाती, प्रपौत्र भन्छ, पनाती वज्रनाभ थिए र उनको यो वज्रनाभ नाम कसरी रह्यो भन्ने प्रसङ्ग बडा रोचक छ। जगद्गुरुहरूले पनि यसको चर्चा गर्नुहुन्छ। मल्लुका पीठ जगद्गुरु श्री राजेन्द्र दासजी महाराजले पनि यसको चर्चा गर्नुभएको छ। त्यो सुन्ने अवसर यो किङ्करलाई प्राप्त भयो। वज्रनाभ द्वारकाबाट ब्रजमा आए। श्रीकृष्णका पुत्र प्रद्युम्न, प्रद्युम्नका पुत्र अनिरुद्ध, अनिरुद्धका पुत्र वज्रनाभ। एकपल्ट सूर्यग्रहणको समय थियो, त्यतिखेर द्वारकावासी र ब्रजवासीहरूको मिलन भयो। सम्पूर्ण ब्रजवासीलाई लिएर श्रीकृष्ण द्वारका जानुभयो। राधाजीको सेवामा अनिरुद्ध पत्नी रोचना समर्पित भइन्। राधाजीकै आशीर्वादले गर्दा ब्राह्मणको श्रापले वज्रनाभलाई छुन सकेन। यो राधा रानीको आशीर्वाद थियो। दुई महापुरुषलाई ऋषिको श्राप लागेन। अघि पनि चर्चा गरियो, पहिले पनि चर्चा गरियो। ती महापुरुष वज्रनाभ र उद्धव थिए। वज्रनाभलाई राधाको आशीर्वाद कवच प्राप्त भयो भने अर्का उद्धवलाई श्रीकृष्णको आशीर्वाद कवच प्राप्त भयो। 16,100 रानीहरू वज्रनाभसँगै द्वारका आए। 8 पटरानीहरूसँगै गए भगवान श्रीकृष्ण को स्वधाम गमन भएपछि। त्यतिखेर द्वारकाबाट वज्रनाभलाई ब्रजमा अर्थात् मथुरामा ल्याइयो, त्यहाँको राजकाज चलाउनका निमित्त उनलाई राज्यासनमा बसालियो र त्यतिखेर सम्पूर्ण ब्रज निर्जन थियो, कोही थिएन। मूल निवासी कहाँ गए पत्ता लागेन। परीक्षित र वज्रनाभको संवाद भयो। परीक्षित वज्रनाभलाई भेट्न मथुरा आए र एउटा कुटी मात्र त्यहाँ देखियो खोज्दै जाँदा, अन्वेषण गर्दा, र त्यो कुटी शाण्डिल्य मुनिको थियो र शाण्डिल्य मुनि यादवका गुरु पुरोहित थिए। राधारानी, श्रीकृष्ण र राधारानी नित्य लीलामा ब्रजमा नै रहेको कुरा शाण्डिल्यले गरे। ब्रजका नदी, मन्दिर आदि धार्मिक स्थलको सेवा र संरक्षण तथा तिनको प्रतिष्ठा गरिसकेपछि ती प्राप्त हुन्छन् भन्ने कुरा शाण्डिल्यद्वारा व्यक्त भयो। र शाण्डिल्यले भने गोवर्धनलाई प्रतिष्ठित गर्नुपर्ने भयो। गोकुल, नन्दगाउँ, बृहत सानो अर्थात् बर्साना आदिलाई पुनः प्रतिष्ठित गर्नुपर्ने भयो। त्यो सल्लाह भयो। राज्य व्यवस्थित भयो, तर लीलामा प्रवेश गर्न फेरि सकिएन। अब यता यमुनाजीका दुई स्वरूप छन्। ब्रजमा एउटा स्वरूप छ, द्वारकामा अर्को रूप छ। यमुना राधा रानीकी दासीका रूपमा द्वारकामा बस्दछिन्। भागवत कथा नै लीलाको प्रवेशद्वार हुन्छ या यो बन्दछ भनौँ। उद्धवले कथा सुनाउनु पर्ने कुरा त्यहाँ भयो। पहिले उद्धवजीले भागवत कथा सुनाएको चर्चा भयो सर्वप्रथम, पछि मात्र शुकदेवले परीक्षितलाई कथा सुनाएको कुरा आउँछ। यद्यपि भागवतमा परीक्षितलाई शुकदेवले कथा सुनाएकै कुरामा प्राथमिकता दिइएको छ। अब उद्धवजीले कथा सुनाउनु पर्ने त भयो, उद्धवजीबाट कथा नसुनिकन त्यो लीलामा प्रवेश गर्न, नित्य लीलामा प्रवेश गर्न कठिन हुन्छ। र उद्धवजी अब बद्रिकाश्रममा गएको अवस्था, र कसरी ल्याउने त बद्रिकाश्रमबाट, बद्रिकाश्रममा रहने उद्धवलाई भन्दा उद्धव वृन्दावनका लता गुलोमा पनि रहेको कुरा छ, गरिन्छ। र ब्रजमा उद्धव कहाँ रहन्छन् त, कहाँ रहनुहुन्छ त भन्दा कुसुम सरोवर नजिकै उहाँ रहनुहुन्छ। कुसुम नाम गरेको सरोवर छ, त्यसको नजिकैका लहरा वृक्ष, लहरा गुल्ममा रहनुहुन्छ। त्यहाँका लता गुल्ममा उद्धव रहनुहुन्छ। स्वामी करपात्रीजी महाराज त्यहाँ दर्शन गर्न गएर प्रत्येक वृक्षलाई आलिङ्गन गरी रुनुहुन्थ्यो। जति लता गुल्म ती सबैमा उद्धवजी रहनुहुन्थ्यो। यो सुनेर सबै कुसुम सरोवरमा पुगे र उनीहरूले कीर्तन गर्न थाले, सङ्कीर्तन गर्न थाले। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। लता गुल्मबाट उद्धवजी प्रकट हुनुभयो। त्यसपछि एक महिनासम्म भागवत कथा चल्यो। भागवत कथा त चल्यो, उता फेरि परीक्षितलाई उद्धवले अब उता गएर तपाईँले हस्तिनापुरमा गएर आफ्नो राज्यकोमा भएको उपद्रवबाट राज्यलाई बचाउनुहोस् भन्ने कुरा गर्नुभयो। किनभने त्यहाँ कलियुगको प्रवेश भएको थियो, कलियुगले आतङ्क मचाइरहेको थियो र अब कलियुगमाथि दिग्विजय गर्ने त्यसलाई दण्डित गर्ने कार्य गर्नुपर्छ भनेर उद्धवजीले परीक्षितलाई भन्नुभयो। र परीक्षितले अलिकति मात्र कथा सुन्नुभएको थियो। त्यसपछि परीक्षितलाई उता जानुपर्ने भएपछि परीक्षित चिन्तित हुनुभयो, किनभने भागवत कथा सुन्नुबाट वञ्चित रहनुपर्ने भयो। र चिन्तित भएको देखेर उद्धवजीले परीक्षितलाई सम्झाउनुभयो, वास्तवमा भागवत सुन्ने अधिकारी त तपाईँ नै हो, प्रथम अधिकारी। तपाईँले पछि शुकदेवले तपाईँलाई सुनाउनु हुनेछ। शुकदेव साक्षात् नन्द नन्दनको रूपमा, शुकदेवका रूपमा आएर शुकदेवले तपाईँलाई कथा सुनाउनु हुनेछ। त्यसैले तपाईँले चिन्ता नगर्नुहोस् भनेर उद्धवजीले परीक्षितलाई सम्झाउनुभयो र परीक्षित उता लाग्नुभयो। यतापट्टि चाहिँ नि कथा सुरु भयो। र कथा पनि विभिन्न प्रकृतिको हुन्छ। एउटा त सात्विक प्रकृतिको हुन्छ, जुन एक महिनासम्म चल्दछ। अर्को राजसी प्रकृतिको हुन्छ, जसलाई 7 दिनमा सम्पन्न गरिन्छ। सामानहरू जुटायो, व्यवस्थापन गर्यो, 7 दिनमा सक्यो। अर्को तामसी हुन्छ, त्यो अवसर मिलेमा गर्ने, नमिले नगर्ने, सम्झेमा गर्ने, यस्तो चल्दछ। र अर्को निर्गुण भक्ति, निर्गुण प्रकृतिको हुन्छ। त्यसमा कण कणमा व्याप्त प्रभुलाई मान्ने, सदा प्रेम र भक्तिका साथ श्रवण गर्ने, अर्थात् यस्तो कथामा वर्ष, महिना र दिनका नियमको आग्रहलाई छोडेर गरिने सेवा भागवत सेवा हुन्छ, कथा श्रवण गरिन्छ र यसलाई निर्गुण भनिन्छ। त्रिगुणातीत परब्रह्म परमात्मामा चित्त लगाएर सुन्ने गरिन्छ। यस्तो प्रकृति छ। र अब हामीले चर्चा गर्यौं भागवतमा श्रोताका भेदहरू, प्रकारहरू कस्ता हुन्छन्, कस्ता कस्ता श्रोता हुन्छन् भनेर। त्यस्तै वक्ताको पनि कुरा गरिएको छ। र कथाको प्रकार त हामीले भनिहाल्यौँ प्रकृति अनुसार। अब यो कुसुम सरोवरमा उद्धवलाई ल्याउने कार्य गरियो र कथा चल्यो भन्ने कुरा गऱ्यौँ। र अनि यो कथाबाट, भागवत कथाबाट कस्तो कस्तो फल प्राप्त हुन्छ भन्ने चर्चा पनि गरिएको छ त्यहाँ। र यसबाट धन पनि प्राप्त हुन्छ। धन चाहनेले धन प्राप्त गर्दछ, सम्पत्ति प्राप्त गर्दछ। पुत्र चाहनेले पुत्र प्राप्त गर्दछ, स्त्री चाहनेले स्त्री प्राप्त गर्दछ, ऐश्वर्य चाहनेले ऐश्वर्य प्राप्त गर्दछ, निष्कण्टक राज्य चाहनेले त्यो पनि प्राप्त गर्दछ। र यसरी सकाम गर्नेले कामको इच्छा गरेर कामना पूर्ण होस् भन्ने मनोभावना लिएर गर्नेले मनोवाञ्छित फल पनि पाउँछ र हरिको धाम पनि पाउँछ। र निष्काम गर्नेले त अनन्त फल प्राप्त गर्दछ। र अब श्रोता र वक्ताको चर्चा गरियो। श्रोता दुई किसिमका हुन्छन् भन्ने चर्चा गरिएको छ महात्म्यमा। श्रीकृष्णलाई चाहने र धनको इच्छा राख्ने श्रोता, र वक्ता पनि उस्तै भएमा, श्रोता र वक्ता उस्तै भएमा कथामा रस मिल्दछ, सुख वृद्धि हुन्छ। दुवै विपरीत भएमा रसाभास हुन्छ र फलको हानि हुन्छ। सकाम गरिँदाखेरि सबै विधिहरू, नियम विधिहरू पालन गर्नुपर्दछ र यसमा दुध या खीरको भोजन गर्ने, ब्रह्मचर्य पालन गर्ने, क्रोध र लोभलाई त्याग्ने, प्रतिदिन कथाको अन्तमा कीर्तन गर्ने र कथा समाप्ति भएपछि सकिने दिन रातमा जागरण गर्ने यस्तो नियम रहेको छ। र अब पछिबाट वज्रनाभले कथा सुनिसकेपछि आफ्ना पुत्र प्रतिबाहुलाई राजा बनाएर माताहरूलाई साथमा लिई उद्धव प्रकट भएको स्थानमा गए र रानीहरूको विरह व्यथा पनि कथा सुनिसकेपछि हट्यो। उनीहरू भगवानका नित्य लीलामा प्रवेश गरे र आफूलाई भगवानकै शरीरभित्र अङ्गभित्र आफूलाई देखे, आफूलाई त्यहाँ रहेको स्थित भएको देखेर सबैलाई सन्तुष्टि प्राप्त भयो, विरह व्यथा पनि गयो भन्ने प्रसङ्गको चर्चा गरिएको छ यो पुराणमा। र अब अलिकति कुरा यो श्रोताका भेदहरू को चर्चा गरौँ फेरि केही। अब यो चौथो अध्यायमा, यही उत्तर महात्म्यको चौथो अध्यायमा भगवान श्रीकृष्णका कथाको आश्रय लिने जुन श्रोताहरू छन् तिनको वर्णन गरिएको छ। श्रोताहरू दुई प्रकारका हुन्छन् भनिएको छ। एउटा उत्तम खालका श्रोताहरू जसलाई प्रवर श्रोता भनिन्छ र अर्को अधम खालका श्रोताहरू जसलाई अवर भन्ने गरिन्छ। प्रवर अथवा उत्तम श्रोता मध्येमा ती अन्तर्गत प्रवर अथवा उत्तम श्रोता अन्तर्गत चार किसिमका भेद छन्: चातक, हंस, शुक र मीन। र अरू भेद पनि छन्, तर मुख्य यी चार भेद छन्। अवर अथवा अधमका पनि वृक, भुरुण्ड, वृष र उष्ट्र आदि अनेकौं भेद बताइएको छ। चातक पक्षीले जसरी बादलबाट वर्षेको जलमा नै स्पृहा वा इच्छा राख्दछ र अर्को जललाई छुँदैन, सोही प्रकार जुन श्रोताले सबै कुरा छोडेर खालि श्रीकृष्ण सम्बन्धी शास्त्रको मात्र श्रवण गर्ने व्रत लिन्छ त्यसलाई चातक भनिएको छ। अर्को हंस भयो। त्यस अन्तर्गत यस्तो चर्चा गरिएको छ, जसरी हाँसले दुधका साथ मिलेर एक भएको जलबाट दुध मात्र ग्रहण गर्दछ, त्यसै गरी भागवत कथा सुन्ने श्रोतालाई हंस भनिएको छ। जसरी राम्रोसँग पढाइएको तोता अथवा सुगाले आफ्ना मधुर वाणीद्वारा शिक्षक अथवा नजिकमा आउने अन्य व्यक्तिलाई पनि प्रसन्न पार्दछ, त्यसरी नै जुन श्रोताले कथावाचक व्यासको मुखबाट उपदेश सुनेर त्यसलाई सुन्दर र परिमित वाणीमा पुनः सुनाउँछ र व्यास तथा अन्यान्य श्रोताहरूलाई अत्यन्त आनन्दित तुल्याउँछ, त्यस्तो श्रोतालाई शुक भनिन्छ। त्यस्तै गरी जसरी क्षीरसागरमा माछो मौन रहेर अपलक आँखाले आँखा पलक नगरिकन हेर्दै सधैँभरि दुध पान गरेर रहन्छ, सोही प्रकार जुन श्रोता कथा सुन्ने समयमा निर्निमेष समय नयनद्वारा हेर्दै मुखबाट कहिल्यै एक शब्द पनि निकाल्दैन र निरन्तर कथासारको नै आस्वादन गरेर रहन्छ, त्यस्तो प्रेमी श्रोतालाई मीन भनिएको छ। अब यी त प्रवर श्रोताका अथवा उत्तम श्रोताका भेद भए। अब अधम श्रोता अथवा अवर श्रोताका भेद पनि छन्। भेडा अथवा ब्वाँसालाई एउटा त प्रकार वृक भयो, भेडो अथवा ब्वाँसोलाई वृक भनिन्छ। जसरी वृकले वनभित्र वेणुको मिठो आवाज सुन्न लागेको मृगलाई डराउने गरी भयङ्कर गर्जन गर्दछ, त्यसरी नै मूर्ख व्यक्तिले कथा श्रवणको समयमा रसिक श्रोतालाई उद्विग्न गर्दै बाधा पुर्याउँदै बीचबीचमा जोडसँग बोल्दछ, त्यस्तो श्रोतालाई वृकको समूहमा राखिन्छ। त्यस्तै अर्को भुरुण्ड, हिमालयको शिखरमा भुरुण्ड नाम गरेको पक्षी, भुरुण्ड जातिको पक्षी पाइन्छ। त्यसले कसैको शिक्षाप्रद वाक्य सुनेर सोही अनुसार बोल्छ, परन्तु आफू स्वयंले त्यसलाई व्यवहारमा ल्याउँदैन। त्यस्तो श्रोतालाई भुरुण्ड भनिन्छ। अर्थात् कथा त सुन्छन्, तर कथा सुने अनुसार आफूलाई बदल्दैनन्, परिवर्तन गर्दैनन्, अब प्रयोगात्मक व्यवहारिक रूपमा त्यसलाई उतार्दैनन्, व्यवहारमा उतार्दैनन्। त्यस्ता श्रोताहरूलाई भुरुण्ड भनिन्छ। अर्को प्रकार छ वृष। वृष भनेको गोरु। गोरुका अगाडि, वृषका अगाडि मिठा मिठा अङ्गुर अथवा खली जुन राखिदिए पनि दुवैलाई समान मानेर खान्छ गोरुले। त्यसरी नै जसले सुनेका सबै कुरा ग्रहण गरेर पनि सार र असार कुरा छुट्याउने कार्यमा उसको बुद्धि अन्धो वा असमर्थ हुन्छ, त्यस्तो श्रोतालाई वृष भनिन्छ। जसरी ऊँटले माधुर्य गुणले युक्त आम्रो फल, आँपको फल अर्थात् आँपलाई छोडेर निमका पात मात्र चपाउँछ, त्यसरी नै जसले भगवानका मधुर कथालाई छोडेर त्यसको विपरीत सांसारिक कुरामा रम्दछ, त्यस्ता श्रोतालाई उष्ट्र भनिन्छ। श्रोताका यी चार भेद बताइयो। यसका अतिरिक्त अरू अरू पनि छन्, धेरै भेद रहेका छन्। र प्रवर अवर दुवै प्रकारका श्रोताका भ्रमर, गधा आदि धेरै भेद पनि रहेका छन्। यी सबै भेदलाई ती श्रोताहरूको स्वाभाविक आचार तथा व्यवहारबाट छुट्याउनु पर्दछ। यसरी श्रोता र वक्ताका श्रोताका भेदहरू भनियो। जुन व्यक्ति वक्ताको सन्मुख उनलाई विधिवत प्रणाम गरेर बस्छन् अनि अन्य संसारी कुरालाई छोडेर भगवानका लीला कथाहरू मात्र सुन्ने इच्छा राख्दछन् र सम्झने कार्यमा अत्यन्त कुशल छन्, नम्र छन्, हात जोडेर बस्दछन्, शिष्य भावले उपदेश ग्रहण गर्दछन् र मनभित्र श्रद्धा तथा विश्वास राख्दछन्। यसका अतिरिक्त जुन सुन्दछन् त्यसबारे बराबर चिन्तन गर्दछन्, जुन कुरा बुझिँदैन त्यसलाई सोध्दछन् र पवित्र भावले रहन्छन् तथा श्रीकृष्णका भक्तप्रति सदा प्रेम राख्दछन्, त्यस्ता व्यक्तिलाई नै वक्ताले उत्तम श्रोता भन्दछन्। अब वक्ताका पनि लक्षण बताइएको छ। जसको मन सदा भगवानमा लागिरहेको हुन्छ, जसलाई कुनै पनि वस्तुको अपेक्षा हुँदैन, जो सबैको सुहृद र दिनहरूमा दया गर्ने भावनाको हुन्छ तथा अनेकौं युक्तिबाट तत्त्वज्ञान गराउन कुशल हुन्छ, त्यस्ता वक्तालाई मुनिगण पनि सम्मान गर्दछन्। हे विप्रगण हो, अब म भारतवर्षको भूमिमा श्रीमद् भागवतको सेवन गर्नका निमित्त जुन आवश्यक विधि छ त्यो पनि बताउँछु, सुन्नुहोस्। त्यस्तो विधिको पालन गर्नाले श्रोतामा सुख परम्पराको विस्तार हुन्छ। भागवतको सेवन चार प्रकारको हुन्छ, माथि पनि चर्चा गर्यौं, सात्विक, राजस, तामस र निर्गुण। जसमा यज्ञको जस्तै तयारी गरिएको होस्, धेरै नै पूजा सामग्रीको कारण त्यो जो अत्यन्त शोभायमान देखिएको होस् र धेरै परिश्रमले ज्यादै हतारका साथ 7 दिनमा नै जसको समाप्ति गरिन्छ, त्यस्तो प्रसन्नतापूर्वक गरिएको श्रीमद् भागवत सेवनलाई राजस भनिन्छ। 1 या 2 महिनामा बिस्तारै बिस्तारै कथारसको आस्वादन गर्दै बिना परिश्रम जुन श्रवण गरिन्छ त्यस्तो पूर्ण आनन्द बढाउने सेवनलाई सात्विक भनिन्छ। तामस सेवन त्यो हो जुन कहिले भुलवश छोडिन्छ र याद आएपछि फेरि प्रारम्भ गरिन्छ। यस प्रकार 1 वर्षसम्म आलस्य र अश्रद्धाका साथ चलाइन्छ। यो तामस सेवन पनि नगर्नुको अपेक्षा त असल र सुख नै दिने किसिमको हुन्छ। गर्दै नगर्नुभन्दा त त्यो पनि राम्रै हो। जब वर्ष, महिना र दिनका नियमको आग्रहलाई छोडेर सदा नै प्रेम र भक्तिका साथ श्रवण गरिन्छ, त्यस्तो सेवनलाई निर्गुण मानिएको छ। राजा परीक्षित र शुकदेवको संवादमा पनि जुन भागवतको सेवन भएको थियो त्यसलाई निर्गुण नै बताइएको छ। त्यसमा जुन 7 दिनको कुरा आउँछ त्यो राजाको आयुको बचेका दिनहरूको सङ्ख्या अनुसार छ, सप्ताह कथाको नियमका निमित्त चाहिँ होइन। यसरी भागवत कथाको नियम र वक्ताहरूको लक्षण, श्रोताहरूको प्रकारको चर्चा गरियो र अब चाहिँ नि, अब यसरी भक्तिभावले भागवत कथा जसले श्रवण गर्छ त्यसले मनले चिताएको कुरा प्राप्त गर्दछ र यस लोकमा सुख सम्पत्ति पाई परलोकमा उसको वैकुण्ठवास हुन्छ, गोलोकवास हुन्छ भन्ने किसिमको प्रसङ्ग यो श्रीमद् भागवत महापुराणको महात्म्यमा चर्चा गरिएको छ। अब पद्म पुराणबाट लिएको महात्म्यको सार पनि त्यही हो, स्कन्द पुराणबाट लिएको महात्म्यको पनि सार त्यही नै हो। आनन्दकन्द श्री कृष्णचन्द्र भगवानको जय, भागवत भगवानको जय, जगज्जननी राधाजीको जय, राष्ट्रदेव पशुपतिनाथको जय, गुहेश्वरी माताको जय, बागमती गङ्गाको जय, श्री कृष्ण गण्डकी माताको जय, शालग्राम भगवानको जय, सत्य सनातन वैदिक धर्मको जय, जय जय श्री राधे श्याम, हर हर।